जलवायु परिवर्तन र पर्यटन। जलवायु परिवर्तन भन्नाले विश्वव्यापी रूपमा तापमान र मौसमको स्वरूपमा लामो अन्तरालमा आउने परिवर्तनलाई बुझाउँछ। जलवायु प्राकृतिक रूपमा नै परिवर्तनशील छ, तर हालको जलवायु परिवर्तन विश्वव्यापी तापमानमा वृद्धिका कारण भएको हो। यसको मुख्य कारक मानवीय गतिविधि हुन्, जसले वायुमण्डलको संरचनामा बदलाव ल्याएको छ। सन् 1960 को दशकपछि पृथ्वीमा भएको द्रुत औद्योगिक विकास तथा जनसंख्या वृद्धिले ल्याएका नकारात्मक असरका कारण पृथ्वीमा जलवायु परिवर्तन भएको कुरा वैज्ञानिकहरू बताउँछन्। मूलतया इन्धनको अत्यधिक प्रयोग, कोइला, खनिज तेल, ग्यास जस्ता वस्तुको बढ्दो दोहन र तिनबाट उत्सर्जित हरितगृह ग्यासका साथै वन जंगलको विनाश भई भूमण्डलीय तापक्रम बढेको अनुमान गरिएको छ। जंगल फडानी र भूक्षयीकरणले पनि वायुमण्डलमा बढी कार्बन डाइअक्साइड पठाउने गर्दछ र यस्ता गतिविधिबाट हरितगृह ग्यास समेत सिर्जना भइरहेको हुन्छ। पृथ्वीमा जलवायु परिवर्तनका कारणले सन् 1906 देखि सन् 2005 सम्ममा औसत तापक्रम 0.74 डिग्री सेल्सियसले बढेको वैज्ञानिकहरूको भनाइरहेको छ। हुन त जलवायुको प्रभाव हरेक क्षेत्रमा परेको छ। यसमा पनि सन् 2017 र 18मा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गरेको एक अध्ययन अनुसार जलवायु परिवर्तनले पर्यटन क्षेत्रको अर्थतन्त्रमा गम्भीर असर पुर्याउने देखाएको छ। नेपाल विश्वको एक हिमालय हिमाल भएको देश हो। त्यसैले त विदेशीहरूले नेपाललाई हिमालयन कन्ट्री भनेर बुझ्दछन् र हिमाल आरोहण गर्न तथा हेर्न आउने गर्छन्। तर पछिल्लो समयमा नेपालका हिमालहरू सेता हुनुको सट्टा काला पत्थर जस्ता देखिन थालेका छन्। हिमाल नै काला देखिएपछि हिमालको सौन्दर्य बिस्तारै हराउँदै जान्छ कि भन्ने सर्वत्र चिन्ता पनि बढेको छ। यसले नेपालको पर्यटन क्षेत्रमा कालान्तरमा गम्भीर असर पार्ने चुनौती पनि देखिन्छ। त्यसो हो भने हिमाली क्षेत्रमा जलवायु परिवर्तनले के कस्तो असर पारिरहेको छ भनेर हामीले हिमताल तथा हिमनदी विज्ञ डाक्टर अरुण भक्ति श्रेष्ठसँग सोधेका छौं।
के छ भनेदेखि अब तथ्याङ्क र अनुसन्धानले चाहिँ उच्च भागहरूमा चाहिँ यसको प्रभाव त्यो तापक्रम वृद्धिको दर चाहिँ बढी हुने हुनाले उच्च हिमाली भेगमा अलिकति बढी असर परेको अनुभव गरेका छौँ। विशेष गरेर यो हिम नदीहरूको गलन तीव्र रूपमा हुने हामीले पाएका छौँ। तथ्याङ्ककै रूपमा भन्नुपर्दाखेरि हालैको दशकमा विगतको दशकमा भन्दा करिब 65% बढी दरले चाहिँ हिम नदीहरू गलन भइरहेको हामीले पाएका छौँ। भविष्यको कुरा गर्दाखेरि पनि अब हरितगृह ग्यास उत्सर्जनको सिनारियो हेरेर 30 देखि 70% सम्म यो शताब्दीको अन्त्यसम्ममा यो हिम नदीहरू गलन भएर ह्रास हुने वैज्ञानिक प्रक्षेपणहरू पाएका छौँ।
हाम्रो देश कृषि प्रधान देश अनि जल तथा जैविक विविधताले भरिपूर्ण देश। जलवायु परिवर्तनको प्रभाव कृषि, वन, वातावरण, जल तथा जैविक विविधताका क्षेत्रमा देखिने गरी परेको वन तथा वातावरण मन्त्रालय जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका उपसचिव एवं जलवायु विज्ञ डाक्टर प्रकाश सिंह थापाको भनाइ छ।
कृषिको कुरा गर्ने हो भने कृषिमा एकदमै असर परेको, जस्तो कि अब यसै हिउँदमा पनि हामीले अनुभव गर्यौं कि हिउँदे झरी हुन सकेन नेपालको हकमा। भनेपछि हिउँदमा रोपिने बाली नाली जे पनि छन् अब तिनको उब्जाउ हुन्छ कि हुँदैन किसानहरू मर्कामा पर्छन्। बर्खाको कुरा गर्ने हो भने अहिले एकदमै अतिवृष्टि हुने, लास्ट इयरको मात्रै पनि उदाहरण हेर्ने हो भने कञ्चनपुरमा एउटै रातमा लगभग लगभग 24 घण्टामा 624 मिलिमिटरसम्म पानी पर्न। समस्या के छ भने हिमालमा हिउँ पर्न कम भएको छ। अहिले सुरु सुरुमा त पग्लेर ती खोला नालामा एकदमै पानी बढी आउला र हाइड्रो पावर पनि धेरै जेनेरेट हुन सक्छ हैन, तर फ्युचरमा त्यो रेगुलर आउने पानी नै भएन भने हाम्रा ती हाइड्रो पावरहरूमा त पक्कै पनि बिजुली कम उत्पादन हुन्छ। अर्को चाहिँ हेर्ने हो भने खास गरी तल्लो तटीय क्षेत्रमा अब जस्तो माथिल्लो भूभागमा हिमतालहरू फुट्ने जोखिममा छ। ती हिमतालहरू फुटे भने हिमालतिरबाट एकैचोटि ठूलो मात्रामा यो पानीको बेग सहितको लेदो बगेर आउने गर्छ। त्यसले तल्लो क्षेत्रमा रहेका किसानहरूको खेतीपाती नोक्सानी गर्न सक्छ, समुदायलाई हानि नोक्सानी पुर्याउन सक्छ। यो वन, पर्यटन लगायतका क्षेत्रहरू पनि मारमा चाहिँ परिरहेको छ। जुन यो तातो बढिरहेछ, टेम्परेचर बढिरहेछ भनेपछि त्यसले के हुन सक्छ त एउटा कुरा भने कतिपय जनावरहरू, चराचुरुङ्गीहरूको त यो अब जस्तो भनौँ न पुतलीको जीवन चक्र हामीलाई थाहा छ, पुतलीले फूल पार्छ, फूलपछि लार्भा हुन्छ, लार्भापछि प्युपा हुन्छ र फेरि पुतली बन्छ। त्यो लार्भाले एकदमै बढी बढी खानेकुराहरू खान्छ क्या आफ्नो जीवन चक्रमा। तर यो अचानक तापक्रम बढिँदाखेरि अहिले हामीले सुनिरहेछौँ गुराँस चाँडै फुल्यो अथवा पालुवाहरू चाँडै पलायो भनेपछि उसले फूल पारेर लार्भा भएको समय उसले खानेकुरा पाएन भने उसले जुन पातमा ऊ खान्थ्यो त्यो पात त साह्रो भइसकेपछि त उसले खान सक्दैन, कोमल पात भएकोलाई खान्थ्यो भनेपछि अब उसको एउटा पुतलीको जीवन चक्रमै असर पार्यो।
विदेशी पर्यटकहरू हाम्रो देशमा जैविक विविधता अन्तर्गत जल, जमिन, वन्यजन्तु जस्ता कुराहरू हेर्न आउने गर्छन्। जैविक विविधताका क्षेत्रमा जलवायु परिवर्तनको असर कसरी परिरहेको छ भन्ने कुरा बुझ्न एकजना जलवायु विज्ञ एवं राष्ट्रिय प्रकृति संरक्षण कोषका जलवायु विज्ञ डाक्टर मनिष राज पाण्डेको भनाइ सुनौ।
अब आर्थिक रूपमा विविध कारणले हामी पछि परे तापनि हामी त जैविकताको दृष्टिबाट अत्यन्तै धनी राष्ट्र हो। यहाँ भएका जति पनि वन, वन्यजन्तु, वातावरणीय कुराहरू छन्, यी सबै कुराहरूमा जुन जलवायु परिवर्तनले जुन किसिमले तापक्रमको वृद्धि होइन जुन चाहिँ भइरहेको छ, त्यसको जुन असर चाहिँ हामीले प्रत्यक्ष नेपालले भोगिरहेको अवस्था पनि हो। जति पनि हाम्रो पारिस्थितिक इकोसिस्टमका कुराहरू, अनि त्यो इकोसिस्टममा पनि हाम्रो जुन भौगोलिक विविधता छ, तल्लो तराईदेखि लिएर माथि हिमाली भेगसम्मको, त्यसमा पनि अझ हाम्रो चाहिँ के छ भन्दा हिमाल पारीको पनि क्षेत्र भएको हाम्रो राष्ट्रमा चाहिँ भौगोलिक विविधता भन्ने बित्तिकै त्यहाँ पाइने त्यहाँको भेजिटेसन भनेको जुन चाहिँ वनस्पतिका प्रजातिहरूदेखि लिएर वन्यजन्तुका प्रजातिहरू पनि देखि लिएर नेपालमा सबै क्षेत्रमा जुन किसिमको हाम्रो मानवीय बस्तीहरू पनि रहेका छन्, ती कुराहरूलाई पनि हामीले चाहिँ केन्द्रबिन्दुमा राख्नुपर्ने हो। नेपालीको भन्दा पनि जुन विदेशी राष्ट्रहरूको जुन चाहिँ यसमा प्रमुख भूमिका जलवायु परिवर्तनमा चाहिँ एकातिर प्रत्यक्ष रूपमा असर भइ पनि रहेका छ भने अर्कोतिर अनुकूलनको लागि होइन हामीले चाहिँ कसरी उत्थानशील हाम्रो योजनाहरू छन् त्यो कसरी हामीले अवलम्बन गरेका छौँ भन्ने कुराले अलिकति हामीले यसलाई चाहिँ होलिस्टिक रूपमा चाहिँ समग्रतामा हेर्नुपर्छ है भन्ने हो मेरो चाहिँ यसमा।
नेपालका सेता हिमाल, हरिया डाँडा, पहाड अनि कलकल बग्ने नदीहरूले पर्यटनको आधार निर्माण गरिरहेका हुन्छन्। पछिल्ला वर्षहरूमा नेपालमा बढ्दै गएका जलवायु परिवर्तनजन्य विपदले गर्दा पर्यटनका आधारहरू खलबलिन थालेका छन्। त्यसो हो भने जलवायु परिवर्तनले पर्यटन क्षेत्रमा देखिने गरी कस्तो प्रभाव परेको छ भनेर हामीले एकजना पर्यटन तथा जलवायुका क्षेत्रमा लामो समयसम्म अध्ययन गरेका डाक्टर अनुकुमारी लामालाई सोधेका छौं।
नेपालमा पर्यटनहरू किन आउँछ? शरद ऋतुमा चाहिँ टुरिस्टहरू बढी आउन रुचाउँछन् अथवा वसन्त ऋतु भन्दाखेरि कुनै न कुनै हिसाबमा तपाईँले यदि जलवायुलाई जोड्नुभयो भने पर्यटन र यो क्लाइमेट भनौँ कि वेदरसँग चाहिँ अन्तर सम्बन्ध छ कि। पर्यटन भनेपछि हाम्रो चारवटा सिजन भन्छौँ होइन, एउटा शरद भन्छ, त्यसपछि दोस्रो भनेको वसन्त ऋतु हो, अनि त्यसपछि थोर बहुत गर्मीमा आउला, अनि त्यसपछि जाडोको समयमा आउँछ। अब यहाँ भइदियो के भन्यो भने ग्रीष्म ऋतु ग्रीष्म ऋतु जस्तो नभइदिने, शरद ऋतु शरद ऋतु जस्तो नभइदिने होइन, वसन्त ऋतु वसन्त ऋतु जस्तो नभइदिने भन्दाखेरि कस्तो भन्यो भने मान्छेले शरद ऋतुमा आउँदाखेरि त्यो जुन किसिमको क्लियर स्काईहरू, भिजिबिलिटीका कुराहरूदेखि लिएर एम्बियन्ट टेम्परेचर भन्छ, न धेरै तातो न धेरै चिसो। यही वर्ष विन्टर सिजन होइन, पानी परिरहेको छैन, यति धेरै तुवालो आएर भिजिबिलिटी छैन भन्दाखेरि जुन कारणले नेपालमा पर्यटन भित्रिन खोज्छ, जुन मौसमको कारणले, त्यही मौसममा पनि परिवर्तन आइसकेको छ कि। एउटा चाहिँ त्यो देखिने खाले, अर्को परिवर्तन भनेको प्रकोपहरूको, अतिवृष्टि, अनावृष्टि, हिउँ पर्ने बेला हिउँ नपर्दिने, डाइरेक्टली एउटा इम्प्याक्ट भन्दाखेरि जुन पर्वतारोहणको कुरा गर्छ, अब हिमालमा व्यापक रूपमा हिउँ भइदिएन भने त रकमा त हिमाल चढ्न त सकिन्न। एउटा त इमिडिएटली एक्टिभिटीमै असर पार्ने भयो। अर्को भनेको हिमालहरूमा हिम पहिरोहरू गयो रे, कतिजनाको चाहिँ अब एक्सिडेन्ट भएको छ भन्ने कुरा। जलवायु परिवर्तनको असरबाट चाहिँ सामान्यतया एउटा मौसम कस्तो हुनुपर्ने अवस्था पनि अब पर्यटकहरूले यही हो भनेर भन्न नसक्ने अवस्था। व्यवसायीले पनि अब ल है अब हाम्रो दसैँ तिहारमा त घमाइलो हुन्छ, टुरिस्ट अब आउनुपर्छ भनेर उनीहरूले अब प्रचार प्रसार गर्यो भने पनि त्यही बेलामा धेरै हिउँ परिदियो अथवा पानी धेरै परिदियो भने एक किसिमको अनसर्टेन्टी भएर पनि डाइरेक्टली बिजनेसमा पनि यसले असर पारेको छ।
पर्यटन प्रवर्धन गर्न र विदेशी मुद्रा आर्जन गर्न होटल व्यवसायको महत्वपूर्ण भूमिका हुन्छ। जलवायु परिवर्तनले होटल व्यवसायमा के कस्तो असर परेको छ त? यस सन्दर्भमा आफ्ना भनाइ राख्दै हुनुहुन्छ होटल एसोसिएसन अफ नेपाल हान यानि होटल संघ नेपालका महासचिव साजन शाक्य।
अहिलेसम्म त खास त्यसको इफेक्टिभ परेको छैन। पर्यटकहरू चाहिँ हिमाल हेर्ने, स्पेसली ट्रेकिङ जानेहरू, टुरिस्ट घट्ने भनेकै यो होटेललाई इम्प्याक्ट पर्ने हो नि त। यो एकदमै गम्भीर विषय छ होइन। यसलाई चाहिँ अब कसरी हामीले चाहिँ न्यूनीकरण गर्न सकिन्छ होइन भन्ने कुरा चाहिँ हामीले सोध्नुपर्छ। यो प्राइभेट सेक्टरले पनि सोध्नुपर्छ, अब गभर्मेन्ट सेक्टर पनि यसलाई सोध्नुपर्छ।
यो त भयो जलवायु परिवर्तनले समग्र क्षेत्रमा पारेको प्रभावको कुरा। अब जलवायु परिवर्तन न्यूनीकरण एवं अनुकूलनका लागि के गर्नुपर्ने हुन्छ त? पुनः हिमताल तथा हिमनदी विज्ञ डाक्टर अरुण भक्ति श्रेष्ठ।
अब यसमा मुख्यतः तीनवटा पक्ष छ। एउटा त्यसको कारक तत्त्वलाई समाधान गर्ने। यसको कारक भनेको हरित गृह ग्यासको उत्सर्जन नै हो। हरित गृह ग्यासको उत्सर्जनलाई निश्चित सीमाभित्र सीमित गर्ने नै सबभन्दा दिगो समाधान हो। यसलाई प्रभावलाई न्यूनीकरण गर्ने अथवा अनुकूलन गर्ने अर्को, त्यसलाई चाहिँ एडाप्टेसन भनिन्छ होइन। विभिन्न उपायहरू जुन चाहिँ स्थानीय रूपमा, राष्ट्रिय रूपमा अथवा अन्तर्राष्ट्रिय रूपमा पनि, किनभनेदेखि यो नदी नालाहरू, नदी जलाधारहरू त यो कमन छ, विभिन्न राष्ट्रहरूले सेयर गरेका छन्, त्यस कारणले चाहिँ त्यो रूपमा पनि यसलाई समाधान गर्न सकिन्छ। साना साना समुदायले गर्न सक्ने उपायहरू टु मच र टु लिटल वाटरलाई एड्रेस गर्ने, अति जल अति कम जल स्थानीय रूपमा स्टोरेज गर्नेदेखि लिएर भनौँ न फ्लड अर्ली वार्निङ सिस्टमहरू स्थानीय रूपमा राख्नेदेखि लिएर अलि बढी ठुला जलस्रोतलाई भण्डारण गर्नेदेखि लिएर अन्तर्राष्ट्रिय रूपमा सूचना प्रविधिहरू साटासाट गर्ने, यी सबै कुराहरू चाहिँ यो एडाप्टेसन भित्र पर्यो।
पर्यटन नेपालको आर्थिक समृद्धिको एक आधार हो। जलवायु परिवर्तनको असरबाट पर्यटन क्षेत्रलाई जोगाउन कस्तो पहल गर्नु आवश्यक छ त? पुनः जलवायु तथा पर्यटन अध्येता डाक्टर अनुकुमारी लामा।
अनुकूलनको कुराहरूमा चाहिँ हाम्रो मार्केट कस्तो हो त? हामीले इन्टरनेसनल मार्केट चाहेको हौँ कि हामीले रिजनल भनेर इन्डिया चाइनाको चाहेको कि हामीलाई डोमेस्टिक, त्यो एउटा सरकारको एउटा प्रष्ट रणनीति हुनु पर्यो। अन्तर्राष्ट्रिय पर्यटकहरू आउँछ, उनीहरू त प्योरली हिँड्न चाहन्छ, उनीहरू तपाईँको मौलिक त्यहाँको संस्कृति, त्यहाँको वातावरण पछि उनीहरूलाई त हिँड्नमा जति आनन्द छ त्यति त इन्डियनलाई हुँदैन होला, त्यति नेपालीलाई हुँदैन होला। अति नै आवश्यकता के छ भने हामीले कस्तो किसिमको पर्यटक चाहिँ देशमा भित्राउन खोजेको हो, त्यो अनुकूलको चाहिँ कस्तो किसिमको चाहिँ रणनीति तयार गर्नुपर्ने यदि जलवायु परिवर्तनलाई चाहिँ केन्द्रबिन्दुमा राख्ने हो भने अध्ययन, अनुसन्धान र रणनीति चाहिँ एकदमै जरुरी छ।
जलवायु परिवर्तन आम नागरिकसँगै सरकारलाई पनि चुनौतीको विषय बन्दै गएको छ। त्यसो हो भने जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलनका लागि नेपाल सरकारले के कसरी काम गरिरहेको छ? पुनः जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका उपसचिव एवं जलवायु विज्ञ डाक्टर प्रकाश सिंह थापा।
समस्यासँग जुझ्न सक्ने क्षमता भएको मान्छेलाई चाहिँ अलिकति कम देखिन्छ त्यो समस्या। तर जस्तो यो हिमाली क्षेत्रमा बस्ने गरिब सीमान्तकृत समुदायका आदिवासी जनजाति, महिला, त्यस्तो खालको मान्छेलाई चाहिँ बढी यसले असर पार्दो रहेछ। यसको लागि अब राज्यले के गरेको छ त भन्ने कुरा महत्वपूर्ण हो। युनाइटेड नेसन्सको सन्धि छ 1992 मा भएको, त्यसको पक्ष राष्ट्र पनि हो। त्यहाँदेखि नै हाम्रो देशले चाहिँ विभिन्न खालका ऐन कानूनहरू बनाउँदै विकास क्रममा आफूलाई पनि समायोजित गरेको छ र यो विकास र यो संरक्षण सँगसँगै हुनुपर्छ भनेर अगाडि बढिरहेछ। फेरि अर्को यो क्योटो प्रोटोकल भन्ने जुन जापानमा भयो त्यसको पनि पक्ष राष्ट्र भइसकेको छ। यसरी अगाडि बढ्दै गर्दा नेपालले अब वातावरण ऐन बनायो, वातावरण नियमावलीहरू बनायो र वातावरण कसरी संरक्षण गर्ने भन्ने विषयतिर अगाडि बढ्यो। समुदायसम्मै पुग्ने गरेर के गर्ने भन्दाखेरि 2010 पछि चाहिँ एउटा राष्ट्रिय जलवायु अनुकूलन कार्यक्रम भनेर नै ल्यायो। अनुकूलनका कुराहरूले मात्रै पनि पुगेन भनेपछि अब यो 2015मा एउटा पेरिस सम्झौता पनि भयो, त्यसको पनि नेपाल पक्ष राष्ट्र भयो र ग्रीन हाउस ग्यास एमिसनलाई कम गर्छौं है, उत्सर्जन कम गर्छौं र हामी चाहिँ एउटा स्वच्छ ऊर्जातिर जान्छौं भनेर चाहिँ बनायो। जलवायुसँग सम्बन्धित हुने बजेटको मात्रा 6%बाट बढाएर 20% सम्म पुर्याउँदैछौं भनेर पनि आइरहेको छ। यसरी हामीले वित्तीय रूपमा पनि त्यसलाई चाहिँ सहयोग गरिरहेछौं। वन तथा वातावरण मन्त्रालय अन्तर्गतको जलवायु परिवर्तन व्यवस्थापन महाशाखा छ, त्यसले चाहिँ जलवायु सम्बन्धी विभिन्न कार्यक्रमहरू गरिरहेका हुन्छन् र देशभित्र भएको जति पनि जलवायु क्षेत्रमा काम गर्ने संरक्षण साझेदारहरू, विकास साझेदारहरू सबैलाई एक ठाउँमा ल्याएर जलवायु परिवर्तन सम्बन्धीका गतिविधिहरू सञ्चालन गरिरहेका छ।
जलवायु परिवर्तनले पर्यटन लगायत समग्र जीवन प्रणालीमा नै असर पारिरहेको कुरा त हामीले सुन्यौं र देख्दै पनि आएका छौं। जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलनका लागि एउटा राष्ट्रको मात्र होइन, एउटा सरकारको मात्र होइन, समस्त पृथ्वीवासीको सामूहिक प्रयासको आवश्यकता देखिन्छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल पनि जलवायु परिवर्तनको सवाललाई गम्भीर रूपमा लिएर बहस, पैरवी, प्रचार प्रसार जस्ता क्रियाकलापमा निरन्तरता दिने योजनासहित अघि बढेको छ।